अब कर्मको हेतु फलले पो हो नि त है। तपाईँ देवलोकमा जाने कि नरकलोकमा जाने भन्दा अब यहाँ हाम्रो पञ्चविषको कुरा गर्छौँ है। पञ्चविषले सेदाङले के गर्छ भन्दा है, रिसले के गर्छ भन्दाखेरि तपाईँ नरकमा जन्मिन्छ भन्छ है, नरक। अनि दोषक है, दोषकले के गर्छ भन्दा रागले के गर्छ भने हामी कर्मधातु, काम धातु भनेको मनुष्य लोकमा जन्म लिन्छ है। तपाईँ लोभ है, लोभी हुनुहुन्छ, तपाईँ लोभी हुनुहुन्छ भने तपाईँ के हो? प्रेत लोकमा जन्मिनुहुन्छ है। जसो आफूसँग भएको धन सम्पत्ति अरूले पनि दिनु सक्दैन, आफू पनि खानु सक्दैन है। किचाको धन लुच्चाले खान्छ भने कति हुँदछ, मैले देखेको आँखाले पुरो देखेको है। आफूले पनि खानु सक्दैन, लोकेर राखेर लास्ट आफूले पुक्कै मरेर जान्छ है बिचरा है। उसले अब त्यो पैसा समातेर कति कुकर्म गर्यो होला आफ्नो है, आफ्नो आफन्तलाई गाली गर्यो होला, त्यो पैसा कमाउने ठाउँमा कतिलाई गाली गरेर त्यो राम्रो गरेर सञ्चय गरेको पैसै होइन, न आफूले पनि खानु सकेन, न जीवनमा एउटा अरूको हित पनि गर्नु सकेन, अरूको भलो गर्नु सकेन, आफ्नो सेवा गर्नु सकेन, आफ्नो परिवारको पनि सेवा गर्नु नसक्ने है। कमसे कम त आफ्नो परिवारको सेवा गर्नु त अलिकति हो नि है, अरूको गर्नु नसक्ने त्यो पनि छैन है। आफू पनि नखाने अरू पनि नदिने, त्यस्तो मान्छेहरू मैले धेरै देखेँ है। अब त्यो देख्ने कारण के हो भन्दाखेरि उनीहरूले जानेको छैन है। नजानेको कारणले गर्दा हामी अलिक धनमै लोभेर जहिले लोभ, आज लोभ भोलि लोभ गरेर के हुन्छ, त्यसले के गर्छ भन्दाखेरि कर्म सञ्चय गरिरहन्छ। त्यसले गर्दाखेरि हामी के हो प्रेत लोकमा लिनु। अनि त्यहाँबाट भए पनि खानु नसक्ने है। कोही मान्छे हुन्छ है, धन सम्पत्ति टन्नै कमाएको हुन्छ है, तर पनि यो जीवनमा खानु सक्दैन हामीले। यहाँ प्रेत तिन प्रकारको प्रेत हुन्छ है, छि युतक नाङ्गी युतक भन्छ है। बाहिरको युतक कस्तो प्रेत कस्तो हुन्छ भन्दाखेरि उसले ग्रहण गर्नु भए पनि ग्रहण गर्नु नसक्ने है। बाहिरको चिज त छ नि, उसलाई खाने चिज त हरेक चिज छ नि, तर उसले त्यो खानु सक्दैन, किनभने त्यो खायो कि उसलाई बिसाउँछ है। कोही चिज चाहिँ हुन्छ उसले खानु मिल्छ तर भित्र गएर बिसाउँछ, त्यो के हो? त्यो प्रेत लोकको दुःख हो। हामी मनुष्यको पनि हुन्छ भने त्यही हो, त्यो कर्म भोगिरहेको छ है। प्रेत लोक भनेको चाहिँ अर्को फेरि चौहान गरेर हामीले चित्रमा त हुन्छ है, घाँटी सानो भएको, टाउको डिङ्गै भएको, पेट यत्रो भएको देखाउँछ नि है। त्यो चाहिँ मान्छेलाई देखाएको उदाहरण है, यस्तो हुन्छ है भनेर। खास भन्दा हामी मानव लोक पनि हुन्छ नि है। मानिस लोकमा जस्तै कोही मान्छे परिपूर्ण भएको, रोगै रोगले व्याप्त भएको है, रोगले रोगले गलेर है गरेर हुन्छ कि हुँदैन? हुन्छ नि, पैसा छ नि उसँग, तर खानु मिल्दैन, औषधि खाए औषधि चाहिँ पचाउँदैन, अर्को कुरो त के खाने है। त्यस्तो खालको सब हो, त्यो दुःख सम्झिने हो। त्यो दुःख सम्झे पो अनि हामीले साँच्चैको संसारमा लियो भने हामीले सुख भन्ने छैन छ भन्ने थाहा हुन्छ, नत्र कसो थाहा हुन्छ है। हरेक चिजलाई सबैले त्यो फिलै गर्दैन क्या, जब परेको बेलामा मात्र ओहो भन्छ, नत्र अरू बेलामा फिल गर्दैन। हामी जहिले त्यो फिल गर्दै त्यसको बारेमा बुझ्यो भने हामी जहिले पनि आफै सचेतना हुन्छ। मान्छेले जे जसो भयो भने हामी त्यसलाई सुहाउने, मान्छेले हामीलाई नराम्रो गर्यो भने त्योपट्टि दया पलाएर त्योपट्टि दया देखाउने होइन, जसरी मुस्कान देखाउने, उसले हामीले जति नराम्रो गर्ने हामी त्यसो बुद्धले सिकाएको स्थिति त्यसरी हो। तर कति त्यो बाटोमा सक्नु नसक्नु चाहिँ तपाईँको योग्यता, तपाईँको क्षमतामा भर पर्छ है। मैले गर्नुपर्छ भन्दैन, मैले देखाउने बास देखाएपछि त्यो पछि चाहिँ कति तपाईँले सक्छ बिस्तारै बिस्तारै है, बिस्तारै बिस्तारै पैदल चाल्ने हो नि। फेरि एकैचोटि त सक्दैन जो कोही पनि हो, पहिले सुन्छ, सुनेपछि त्यसलाई बिस्तारै गर्ने हो है। हो त्यसो गरेपछि के हुन्छ भन्दाखेरि तपाईँमा सुखको अनुभूति हुन्छ, अर्कोको दुःख देख्यो भने तपाईँमा दया जाग्छ है, करुणा जाग्छ, माया पलाउँछ। त्यो कारण त्यसरी हो भन्ने कुरो भयो। अनि हामीले के हुन्छ हो प्रेतमा त्यो हुन्छ। अनि अब आइ भनेको छ है, अब भित्रको हितक के हुन्छ भन्दाखेरि प्रेत के हुन्छ भन्दा खायो कि भित्र उसलाई दुखाइ दुखाउने है, खाएपछि पचाउनु नसक्ने है, छेड्ने। अहिलेको हामी तब मनुष्यले भन्दा खाएर फुड पोइजन भएपछि क्या छेड्ने यस्तो हुन्छ नि, हो त्यो सेम हुने हो। तर हामीले के हुन्छ त्यहाँ चाहिँ के हो हित खाला मेपर भन्छ है, खाने बित्तिकै पोलेर आउने, मुखमा आगो बल्ने है, भित्र गए पनि पेटभित्र आगो सल्किने है, पेट्रोल खाएको छ क्या, पेट्रोल खाएपछि आगो लागेपछि त्यो भित्र त पेट्रोलमा त आगो जल्छ नि, सेम त्यस्तो हुन्छ प्रेत लोक भनेको है। त्यो कारण के हो भन्दाखेरि लोभ गरेको कारण है, सेना के हो त्यो। हाम्रो मान्छेले चाहिँ दान गर्नु चाहिँ सिकाउँछ, तर दान गरेन भने लोभ गऱ्यो भने कहाँ जन्म हुन्छ त्यो सिकाउँदैन है। किनभने मान्छेलाई डर देखाएको हुन्छ, तर वास्तविक कुरा त यथार्थ हो है। फेरि है हामी लोभ गरेको कारणले चाहिँ कहाँ जन्मिन्छ, प्रेत लोकमा जन्मिन्छ। अब है अहिले के हो रिस गरेको कारणले के हो नरक लोकमा जान्छ। नरक भनेको दुःख पाउनु हो नि, नरक भनेको अर्को केही होइन, दुःख पाउनु, दुःख भोग्नु है। त्यहाँ दुःख चाहिँ के छटाङ्गे त एकछिन पनि बिसाउन समय छैन। उसलाई म यसो गर्छु भने सम्झना छैन, दुःखै दुःखलाई पिरेको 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 है, त्यस्तो खालको दुःख हुन्छ है, छटाङ्गे दुःख। त्यही कारण हामीले है मान्छेलाई आफू तातोपन चाहिन्छ भने उसलाई पनि तातोपन दिनु हो, आफूलाई चिसो मनपर्छ उसलाई चिसोमा नराख्नु है। जस्तो हामीले हिउँदोमा मान्छेलाई चिसोमा राखिरहेको छ भने सक्यो भने उसलाई सहयोग गर्ने, नसक्यो भने उसलाई हामीले आफ्नो बराबर बाहिर निकाल्नु, त्यस्तो हुँदैन है। मान्छेलाई दुःख दियो भने भोलि त्यो दुःख आफूले पनि भोग्नुपर्छ भने कर्म हेतुको फल भन्यो है। सबैभन्दा ठुलो भनेको कानुन भनेको कर्म हेतुको फल, त्यो याद गर्नुहोस् है। हो त्यो नाका गरेर खोरा ख्याम भन्छ, खोरा ख्याम चाहिँ गर्ने कारण त्यसो हो। खोरा ख्याम भनेको के हो, संसारमा बौतारिनु, संसारमा दुःखमा पर्नु भनेको है, खोरा ख्याम भनेको चाहिँ। अनि हामीले त्यो भएर चाहिँ अब मनुष्य अब के हो प्रेत लोकमा भयो, पशु लोकमा चाहिँ देखिहाले तिमुख भन्छ नि होइन, मोहको कारणले है, अज्ञानको कारणले के हो पशु लोकमा जन्मिन्छ। पशुले त केही थाहा छैन है, ह भनेर जति कुटेर जता लगाइ त्यता जाने होइन बिचरा। उसलाई म यता जान्छु भनेको स्वतन्त्र छैन, म उता जान्छु भने उसले बोली आउँदैन है, आफ्नो बोली त बोल्छ तर हामीले बोल्दैन है, नबुझी बसिहाल्ने क्या कुटेर है, लुमुङ कोल्चीको दुःख भन्थ्यो, कुट्ने दुःख दिने है, बारी बोकाउने, त्यो सबै के हो पशुमा, त्यो के हो अज्ञानको कारणले हुन्छ भन्छ है। मान्छे चाहिँ अहिले भने हामीले दोष है, धेरै चाहना भएर मान्छे चाहिँ चाहना ज्यादा भएर मानव लोक मनुष्य लोकमा जन्मिने छ, चाहना ज्यादा है। त्यो भएपछि त्यो अहिले हामी संसारको अहिलेको कुरा भनौँ है, 10 रुपियाँ काम भने 20 रुपियाँ होइन, त्यो फल्यो भने अर्को बोट फलाउने भन्ने त्यो सबै के हो चाहनै चाहना। तर त्यो चाहनै चाहनाले भर्दाखेरि नचाहिने भन्ने चाहिँ होइन है, तर त्योपट्टि लोभिनु भएन, मैले भन्नु खोजेको है। त्यो हामीलाई आदर हो, जस्तो हामीले बारीबाट अन्न फलाउँछ त्यो फलाउनु पर्छ, त्यसले हाम्रो जीवनयापन गर्नुको लागि त्यसले आधार बन्छ भन्ने चाहिँ थाहा हुन्छ। तर त्यो बिना म हुँदैन, त्यो बिना म मर्छ, त्यो भने त्यस्तो खालको त्यो होइन है। हामीले चामलको भात नखाए पनि कोदोको ढिँडो खाएर बाँच्नेछ, कोदोको ढिँडो नखाए स्यापाहरू खाएर बाँच्नेछ, फलफुल खाएर बाँच्नेछ, घाँस खाएर बाँच्नेछ, उपाय हरेक छ नि त मान्छेलाई। तर हामी त्यो बिना बाँच्न नसक्ने भनेर हामी त्यहीपट्टि लक्षेर जानुपर्छ भन्ने छैन है। हो त्यो कोही मान्छे मासु बिना खानै खाँदैन है, कोही मान्छे त फेरि फलफुल बिना खानै खाँदैन, त्यस्तो हरेक छ मान्छेको बाँच्ने उपायहरू हो। त्यो उपाय चाहिँ के हो भन्दाखेरि नबुझेको कारण, बुझ्यो भने छ फेरि हो त्यो। अब मनुष्य लोकमा जन्मियो भने के हुन्छ, यहाँ चाहिँ अहिले के कारण नासेको धुवा है, यो त धुवा छेउ छेउ यी भन्छ है। मान्छेको सबैभन्दा डरलाग्दो दुःख भनेको त्यो जन्मको दुःख है, अनि त्यहाँबाट बुढो हुनेको दुःख, बिमारी हुनेको, बिमारी भएपछि दुःख कस्तो छ सबैले भोगेको छ है। टाउको दुख्दा कस्तो दुःख हुन्छ, ज्वरो आउँदा के हुन्छ होइन, खोकी चल्दा के हुन्छ दुःख, हो त्यो दुःख सबै महसुस गर्ने। त्यो दुःख त के हो हामीले यो देहा यो शरीरले भोग्ने हो नि त, हो त्यो दुःख। अनि लास्टमा गएर चाहिँ मर्ने, सबैभन्दा ठुलो भनेको मान्छेलाई मर्ने हो डर, किनभने कर्म जे गर्दाखेरि डराउँदैन, अनि अन्तमा गएर मर्ने बेलामा पछुतो भएर क्या ला त्यो सम्झेँ त्यो पनि पुरा भएन, यो गरेँ यसले पनि मलाई यस्तो भयो त्यो भयो, अनि उसले त्यो सहनु नसकेर तटपट्यो क्या। अब सास जाने बेलामा डिक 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 हुने है, फलाना डिस्को है, हरेक नाना थरीको। तपाईँले त्यो ठाउँमा पुगेको छैन, म धेरै ठाउँमा पुगिसकेको है त्यस्तो मान्छेको ठाउँमा है। त्यही कारणले कार्मिक भन्छ। अनि मान्छे पापी मान्छे मर्दाखेरि चाहिँ के हो भने त्यो चाहिँ एउटा कर्म हेतुको फल छ भनेर देखाउने गुरु मार्गदर्शन हो अरे त्यो चाहिँ है, गुरु अरे ऊ। पापी मान्छे मर्दाखेरि उसले नाना थरीको व्यवहार देखाउँछ नि, त्यतिखेर चाहिँ क्या हो पाप कर्म गऱ्यो भने चाहिँ यस्तो हुँदछ भनेर उसले के हो गुरु अरे, गुरु हो। हामी बाँचिरहेको मान्छे त्यहाँ हेरेर सतर्क हुनुपर्छ भनेर है। जुन हामीले मिदिक चाहिँ सिना ल्याइदिने त्यहाँ लोपी निन्नु मान्छे पापी मान्छे मर्दाखेरि के ऊ चाहिँ के भने कर्म हेतुको फल देखाउने गुरु हो भनेर चाहिँ चिन्नुपर्छ अरे। त्यही कारण हामीले हरेक कुरोमा सकारात्मक काम गर्ने है, सोच पनि सकारात्मक सोच्ने, नकारात्मक कर्महरू नगर्ने है, नकारात्मक सोचहरू नगर्ने, त्यो चाहिँ के हो अब सचेत गर्ने अहिले थाहा हुँदाखेरि है हो। त्यो कारण त्यहाँ गएर अब असुर लोक आयो भने नि ठतोक, ठतोक भनेको के डाहा है, मान्छेले राम्रो गरेको त मनै पर्दैन है। अब ज्ञान बढेर मान्छेलाई ज्ञान गर्दाखेरि त्यही कारण हामीले सहनुपर्छ भन्ने कारण त्यसरी सहनशीलता हुनुपर्छ। किनभने तपाईँ धन कमाउनेसँग धनको के भन्छ दुश्मन हुन्छ, डाहा ईर्ष्या गर्ने मान्छे त्यतिकै बढ्छ, ज्ञान भएको मान्छेसँग पनि त्यतिकै बढ्छ। तर त्यो अवस्थामा पुग्दाखेरि तपाईँ सचेत हुने हो है। तपाईँले तपाईँको जीवन, तपाईँको लक्ष्य है, तपाईँको उद्देश्यमा तपाईँ टिकेको छ छैन तपाईँ हेर्ने हो। त्यो अर्कोको कुरा उसले मलाई त्यसो भन्दैछ भने तपाईँको लक्ष्यलाई लक्ष्यविहीन बनाउनु हुँदैन है। है मैले ज्ञान सिकाउँदैछ भने मेरो पछाडि मान्छेले भन्छ भने मैले सत्यता बाटो देखाएको छैन त्यसमा मात्रै हेर्ने हो, मान्छेको कुरो सुन्ने होइन है। मान्छे त मलाई मनपर्ने पनि हुन्छ नपर्ने पनि हुन्छ, मैले केही नगरे पनि मेरो पहिले अनादिकालदेखिको एउटा कार्मिक सम्बन्ध होला, त्यसले मन नपर्नु पनि सक्छ। फेरि मैले सानो काम राम्रो गर्दाखेरि मसँग कर्म जुटेको मान्छे त खुसी हुनु पनि सक्छ होइन। मैले सानो काम गर्दाखेरि मान्छे कतिलाई खुसी भएको छ, ओ कति राम्रो काम गरेछ भन्ने मान्छे पनि हुन्छ। त्यो भन्छ भनेर गतगत बोल्नु पर्ने पनि छैन, मान्छेले मुख छोड्दछ भनेर मेरो कामलाई छोड्नु पनि भएन हो। त्यो मैले के अरे बुद्धले दिएको शिक्षाको दर्शन मार्गमा तपाईँलाई जोड्याउने हो है। हो त्यो चाहिँ बुझ्नुपर्छ हो है। त्यो चाहिँ ठतोक भनेको त्यसरी आउँछ है। त्यो गऱ्यो भने के असुर लोकमा जन्म लिन्छ अहिले भने है। फल चाहिँ देवलोकमा फल्छ अनि जरा चाहिँ आफ्नो ठाउँमा भएपछि खानु पाउँदैन, अनि त्यसको लागि झगडा गर्छ। त्यो के अरे ठतोक भन्छ नि शेर्पाले है, ङाग्याल त ठतोक माथि भन्छ नि है, हो ठतोक। अब ङाग्याल गऱ्यो भने चाहिँ के हो देवलोकमा जन्मिन्छ अरे है। सामान्य पञ्चाबिस र छब्बिसको कुरा है सामान्य। अब त्यो फेरि उसको कार्मिकमा मेन फोकस हुन्छ, यो चाहिँ 5वटा पन्जा 20 र अनि 6वटा त्यो सँग भयो भने चाहिँ यसले चाहिँ या मेन चाहिँ मोटामोटी हिसाबमा चाहिँ है। त्यहाँ क्या ङाग्याल गरेपछि मै हो मै घमण्ड, त्यहाँ के ङाग्याल छ भन्दाखेरि उसले त्यहाँ पनि सबै सम्पन्न हुन्छ है। अब नरक लोक, प्रेत लोक, पशु लोक, मानव लोक, अब मनुष्य लोक, अनि के अरे असुर लोकभन्दा त फेरि माथि त के हुन्छ देवलोकमा त सबैभन्दा त उसमा त सम्पन्न हुन्छ नि है।
त्यो के भने उसले पहिलो जुनीमा अब धेरै धर्म क्षेत्रमा अब उसले अहिले ग्यावा जिम्बा ताङ्सी गर्छ भन्छ नि, अहिले जिम्बा दान गरेको फलले गर्दाखेरि उसले त्यो ठाउँमा जन्म लिएर आनन्द रमाएको छ है। हो, त्यो रमाएको कर्मले हो। हो, त्यो कारणले माथिल्लो हेर्दा ཕྲག་དོག་धेरै ང་རྒྱལ धेरै गऱ्यो भने हो त्यो ठाउँमा जन्म लिन्छ भन्छ। अनि जहाँ लिए पनि सुख रहेछ त छैन है। हो, त्यही कारणले हामीले सुख भनेको यो छ लोकको पार गर्नुपर्छ। हो, त्यहाँबाट पछि।